नेपाल सरकार शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक र प्राथमिक तहका लागि अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्स महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर यहाँ सामु उपस्थित भएका छौँ। यो भिडियो यहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। यदि यहाँहरू अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, विशेष गरी निम्न माध्यमिक तह र प्राथमिक तहका लागि यो प्रश्न सामेल गरिएको छ भने यो भिडियो मावि तहका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ है त प्रश्नहरू। पहिलो छ, ग्रन्थ चित्र भन्नाले के बुझिन्छ? विकल्पहरू छन् मन्दिरको भित्तामा लेखिएको चित्र, पुस्तकको पाना वा गातामा लेखिएको चित्र, घरको भित्तामा लेखिएको चित्र, कुनै पनि होइन। के हो त्यसको सही जवाफ? सही जवाफ रहेको छ पुस्तकको पाना वा गातामा लेखिएको चित्र। साथीहरू, तपाईहरू यदि आफ्नो तयारी कस्तो रहेछ भनेर जाँच गर्न चाहनुहुन्छ भने यहाँ सही उत्तर देखिनुभन्दा पहिले, मैले सही उत्तर भन्नुभन्दा पहिले यहाँहरू सही उत्तर अनुमान गर्नुहोस् र कतिवटाको सही उत्तर मिलाउनुहुनेछ कमेन्ट बक्समा लेख्नुहोस् है त। दोस्रो प्रश्नतर्फ लागौँ। रिक्त घर अर्थात् एम्प्टी नेस्ट कुन अवस्थाको विशेषता हो? मध्यावस्था, वृद्धावस्था, पूर्ण वृद्धावस्था, किशोरावस्था। र चार विकल्पहरूमध्येको सही विकल्प हो मध्यावस्था। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? शिक्षा ऐन 2028, शिक्षा नियमावली 2027, शिक्षा नियमावली 2019, शिक्षा इश्तिहार 1996। र सही जवाफ शिक्षा इश्तिहार 1996, नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास। अर्को प्रश्न हेर्नुहोस्, आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो? विकल्पहरू छन् ललितपुर, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर। सही जवाफ ललितपुर रहेको छ। मनोविज्ञानका सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ भनिएको छ। विकल्पहरू छन् हामी सामु विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता, मानव व्यवहार र विकासको जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। र यसको सही जवाफ हुन आउँछ विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता। अर्को प्रश्न हेर्नुहोस्, वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ भनिएको छ र विकल्पहरू छन् वंशानुक्रम, वातावरण, वंशानुक्रम र वातावरण, पौष्टिक आहार। सही जवाफ हो पौष्टिक आहार। सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व के हो? परिपक्वता, उत्प्रेरणा, अनुभव, पुरस्कार। सही जवाफ परिपक्वता। थ्योरी अफ रिइन्फोर्समेन्ट कोसँग सम्बन्धित छ? औची, स्किनर, म्याक्लिलाङ, ब्रुम। चार विकल्पहरूमध्ये थ्योरी अफ रिइन्फोर्समेन्ट कोसँग सम्बन्धित छ त? सही जवाफ हो स्किनर। स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भयो? 2071 2/30, 2071 3/30, 2072 1/30 र 2073 12/30। र यी विकल्पहरूमध्येको सही जवाफ हो 2071 असार 30 गते। पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? विशिष्ट र व्यवहारिक, व्यापक र विस्तृत, सामान्य र विशिष्ट, माथिका सबै। र सही जवाफ हो विशिष्ट र व्यवहारिक। तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय हुन्छ? प्रश्नोत्तर, प्रदर्शन, परियोजना, छलफल। सही जवाफ प्रदर्शन विधि। तलका मध्ये कुन चाहिँ वस्तुगत प्रश्नमा अनुमान गर्न सक्ने सम्भावना सबैभन्दा कम हुन्छ? बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। सही जवाफ हो खाली ठाउँ भर्ने प्रश्न। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलको मध्ये कुन पर्दछ भनिएको छ र विकल्पहरू छन् समय व्यवस्थापन, योजना निर्माण, मनोरञ्जनको व्यवस्था, क्षमता अभिवृद्धि। सही जवाफ हो समय व्यवस्थापन। द्वन्द्व भएपछि विवाद वा द्वन्द्व निरूपणका लागि हुने छलफल तलका मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो? निरोधात्मक, उपचारात्मक, निवारणात्मक, माथिका सबै। सही जवाफ उपचारात्मक।
कार्यमूलक अनुसन्धान भनेको के हो त? नयाँ तथ्य पत्ता लगाउन गरिने अनुसन्धान, औपचारिक अध्ययन विधि, अनौपचारिक अध्ययन विधि, नयाँ ज्ञानको निर्माणको विधि। सही जवाफ हो नयाँ ज्ञानको निर्माणको विधि। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? विकल्पहरू छन् कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन। र सही जवाफ हो तालिम। अर्को प्रश्न, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र चाहिँ कुन हो त? सबैभन्दा मनोवैज्ञानिक, ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। र यी मध्येको सही जवाफ हो जोडा मिलाउने प्रश्न। साथीहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? केही सल्लाह सुझाव वा टिप्पणी भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै भिडियोलाई सेयर गरी ज्ञान बाँड्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्न चाहिँ नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै भिडियोहरू हाल्ने बित्तिकै यहाँहरूले प्राप्त गर्नुहोस्। एउटा शिक्षकले एक वर्षको लागि तयार पारेको शिक्षण योजनालाई के भनिन्छ? पाठ योजना, कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, कार्यतालिका। सही जवाफ हो वार्षिक शैक्षणिक योजना। अर्को प्रश्न हेर्नुहोस्, विद्यार्थीलाई सुन्तलाको अवधारणा दिन शैक्षिक सामग्रीका रूपमा साँच्चीकै सुन्तला उपयोगमा ल्याइयो भने उक्त शैक्षिक सामग्रीलाई के भनिन्छ? नमुना, ठोस वस्तु, चित्र, मोडेल। सही जवाफ हो वस्तु। तल्लो कक्षामा पढाइएका कुराहरूको आधारमा माथिल्लो कक्षाहरूमा क्रमशः सिकाइ अनुभवहरूको छनौट गर्दै जाने कार्य तलको मध्ये कुन हो भनिएको छ? खण्डीय समन्वय, लम्बीय समन्वय, क्षितिजीय समन्वय, समतलीय समन्वय। यी चार विकल्पहरूमध्येको सही विकल्प रहेको छ समतलीय समन्वय। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय एकाइ, सम्बन्धित स्थानीय तह, प्रदेश शिक्षा विकास निर्देशनालय। जवाफ हो सम्बन्धित स्थानीय तह। दिएका विकल्पहरूमध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनेर चिनिन्छ? Graphic processing unit, memory unit, central processing unit, control unit. सही जवाफ सेन्ट्रल प्रोसेसिङ युनिट। कम्प्युटरमा सङ्गीत सुन्नको लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ? Video card, sound card, data card, none of these भनिएको छ र सही जवाफ हो साउन्ड कार्ड। वेबसाइट खोल्नको लागि कुन सफ्टवेयरको आवश्यकता पर्दछ? Browser, store, server, image. सही जवाफ हो ब्राउजर। सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? विकल्पहरू छन् अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8 र सही विकल्प रहेको छ अनुसूची 7।
0.35 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ?
0.35, 3.5, 35, 350 and the right answer is 35। शिक्षा ऐन 2028 सर्वप्रथम तलका मध्ये कुन जिल्लामा लागू भएको थियो? चितवन, कास्की, इलाम र दाङ, झापा र मोरङ, काठमाडौँ र ललितपुर। यी विकल्पहरूमध्येको सही विकल्प हुन जान्छ चितवन र कास्की। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्णाङ्क कति हो? 50, 45, 40, 35। चार विकल्पहरूमध्येको सही जवाब हो 50। शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? 2071 9 12 गते, 2077 11 3 गते, 2076 3 11 गते, 2075 5 5 गते। सही जवाफ 2077 11 3 गते अर्थात् फागुन 3 गते। अर्को प्रश्न हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा कक्षा 1 देखि 3, आधारभूत शिक्षा कक्षा 4 देखि 5, आधारभूत शिक्षा कक्षा 6 देखि 8। र सही जवाब हो प्रारम्भिक बाल विकास र शिक्षा।
दिइएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनिएको छ र विकल्पहरू छन् पर्फेक्ट, एक्सेप्टेबल, सुइटेबल, फाइन। सबै उस्तै शब्द छन् तर अलिकति फरक चाहिँ कुन छ त?
यसको सही जवाफ हो एक्सेप्टेबल।
का शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ, सही विकल्प छान्नुहोस् भनिएको छ। किशोर, युवा, बाल्य, शिशु, वृद्ध। चार विकल्पहरू हामीसँग छन्, हेर्नुहोस् त स्क्रिनमा। र यी चार विकल्पहरू मध्येको सही विकल्प हो 4 3 1 2 5, अर्थात् शिशु, बाल्य, किशोर, युवा र वृद्ध। अर्को प्रश्न हेरौँ। दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प सही छ भनिएको छ। 2, 4, 12, 24, 72 गरेर दिएको छ, हेर्नु होला है। 2, त्यसपछि 4, त्यसपछि 12, त्यसपछि 24, त्यसपछि 72, त्यसपछि प्रश्नवाचक चिन्ह छ र विकल्पहरू छन् 84, 94, 144 र 164। अब यस्तो प्याटर्न दियो भने कुन प्याटर्नमा अघि बढेको छ हेर्नुहोस्। पहिलो 2, दोस्रो 4, डबल गरिदिनुहोस्। दोस्रो 4 हुँदा तेस्रो फेरि के छ 12, 4 3 12, 4 3 जा 12, अर्थात् 3 गुणन छ। त्यसपछि 12 पछि फेरि 24, 2 गुणन, 24 पछि फेरि 72, 3 गुणन, 3 गुणन पछि फेरि पालो 2 गुणनको हुन्छ, 72 दुना 144, तसर्थ सही जवाफ हुन आउँछ 144। बुझ्नुभयो नै होला। अर्को प्रश्न हेर्नुहोस्। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो भनाइ कसको हो? प्लेटो, रुसो, अरस्तु, क्रो एन्ड क्रो। सही जवाफ हो रुसो। एउटा कक्षामा रहेका छात्रहरूको सङ्ख्या छात्राको सङ्ख्याभन्दा दोब्बर छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलको विकल्पहरू मध्येबाट छान्नुहोस् भनेको छ। 30, 36, 39 र 41। प्रश्नले के भनेको छ भने छात्रहरूको सङ्ख्या छात्राहरूको सङ्ख्याभन्दा दोब्बर छ, अर्थात् छात्रा जति छन् त्यसको 2 गुणा छात्र छन् भने 30, 36, 39 र 41 मध्ये कुन चाहिँ विकल्प हुन सक्दैन त? र यसको सही जवाफ हो 41। 41 कसरी? कमेन्ट बक्समा लेख्नु हुन अनुरोध छ। 30, 36 वा 39 किन होइन त? लेख्नुहोस् त कमेन्ट बक्समा। यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। केही सल्लाह, सुझाव वा टिप्पणी भए कमेन्ट बक्समा लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गरेँ। साथै भिडियोलाई लाइक, सेयर गरी ज्ञान बाँड्न चाहिँ नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियो आउनेछ। हवस् त, धन्यवाद।